दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन सदा झैँ आज पनि एउटा नयाँ समाचार लिएर हजुरमाझ उपस्थित भएका छौँ। विश्वभर कोरोना भाइरस यतिखेर बढ्दो क्रम जारी छ। विश्वभर मानव जाति कोरोना भाइरसको त्रासमा बाँचिरहेको छ। यसै क्रममा एकै बिहानै नेपालमा दुखद खबर प्राप्त भएको छ। भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा दुई बाल बालिकासहित 13 जनामा कोरोना संक्रमित थपिए लगतै नेपालमा कोरोनाको संक्रमितको संख्या 1811 पुगेको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा रूपन्देहीमा सोमबार गरिएको परीक्षणमा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। उनका अनुसार संक्रमित हुनेमा नवलपरासी सरावल गाउँपालिकाका 6 वर्षीय बालक, गढघोवा गाउँपालिका रूपन्देहीका 3 वर्षीय बालिका र 54 वर्षीय पुरुष, मायादेवी गाउँपालिकाका र कपिलवस्तुका 7 जना र 19देखि 40 वर्ष निस्ती गाउँपालिकाका पाल्पाका 2 पुरुष र 16देखि 36 वर्ष गुल्मी रेसुङ्गा नगरपालिकाका 26 वर्षीय पुरुष रहेका छन्। थप 13 जनामा सङ्क्रमण पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1811 पुगेको यो दुखद खबर प्राप्त भएको छ। काठमाडौँमा गर्मी बढेसँगै कीटनाशक रोगको जोखिम बढेको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गर्ने नियमित मिडिया ब्रिफिङमा कोरोना सङ्क्रमितमा पनि डेङ्गुको सङ्क्रमण देखिए जस्तोसँगै सहज रहन आग्रह गरेको छ। इपिडेमियोलोजीका अनुसार तथा नियन्त्रित महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोनासँगै अरू रोगको जोखिम बढेको बताउँदै वर्षाकाल सुरु भइसक्दा क्वारेन्टाइन तथा घरमा बस्दा कोभिड बाहेक अरू रोग जस्तै सरुवा कीटजन्य रोगहरू जस्तै डेङ्गु, मलेरिया, सर्पदंश, झाडापखाला हुन सक्ने बताए। पुसदेखि जेठ महिनासम्म 82 जनामा देशभर डेङ्गु देखिएको छ। 26 जिल्लामा सङ्क्रमण देखिएको छ, जसमा रूपन्देहीमा 34 र म्याग्दीमा 12 जना र मकवानपुर र गोर्खा तनहुँमा एक एक जनामा, कास्कीमा 10 जना र काठमाडौँमा 7 जना, नवलपरासीमा 1 जना, बागलुङमा 1 जना, ललितपुरमा 4 जना, सुनसरीमा 4 जना र पाल्पामा 1 जनामा डेङ्गुको सङ्क्रमण देखा परेको छ। यसैगरी पश्चिम नवलपरासीमा 1 र मोरङमा 3, कपिलवस्तुमा 3, तेह्रथुममा 2, दाङमा 1, डडेलधुरामा 1 र बाँकेमा 1 र झापा उदयपुरमा एक एक जना र नुवाकोटमा 2 र कैलाली र धनकुटामा 2 2 जनामा, रामेछापमा 1 र धादिङमा 2 जनामा डेङ्गु देखिएको छ। यसैगरी हालसम्म 14 जनामा मलेरिया देखिएको छ। गत वर्ष महामारीको रूपमा फैलिएको डेङ्गु 68 जिल्लामा फैलिनु साथमा साथ 16,000मा मानिसको सङ्क्रमण देखिएको थियो, जसमा 6 जनाले अकालमै ज्यान गुमाएका थिए। यो रोग वैशाखदेखि मङ्सिरसम्म देखा पर्छ। निर्देशक डाक्टर पाण्डेले डेङ्गु र मलेरिया रोगका लागि प्रत्येक प्रदेश र स्थानीय तहमा जाँच पडतालको लागि डायग्नोस्टिक टेस्ट किटको व्यवस्था भएको बताउँदै लामखुट्टेको टोकाइबाट बच्न सावधानी अपनाउनु पर्ने बताए। डेङ्गु यो रोग एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने गर्छ। अत्यधिक ज्वरो आउने, जिउ एकदमै दुख्ने, टाउको दुख्ने र पेट दुख्ने, वाकवाकी लाग्ने, आँखामुनि दुख्ने आदि लक्षणहरू यसका देखा पर्छन्। लकडाउन घोषणा भएसँगै भारतबाट हालसम्म 1,41,630 जना नेपाली स्वदेश भित्रिएका छन्। यिनमा पछिल्लो एक सातामा मात्रै 1,03,814 जना भित्रिएका छन्। एक सातामा यता भारतबाट घर आउनेको अनुपात दैनिक 12 देखि 15 हजारको हाराहारीमा छ। लकडाउनको यताको 61।